Hello everyone, welcome to Let's Talk channel. सधैँ जसो आज पनि हामी तपाईहरुलाई युजफुल हुने टपिकमा भिडियो लिएर आएका छौँ। आज हामी डेली कन्भर्सेसनमा युज गर्न मिल्ने इङ्ग्लिसको सर्ट सेन्टेन्सेस लिएर आएका छौँ। Let's have a look into our first sentence. हामीले कुनै चिजलाई एकचोटि हेरौँ न भन्नको लागि let's have a look भन्न सक्छौँ। त्यस्तै कुन चाहिँ चाहिन्छ भनेर सोध्नु पर्यो भने which one do you want वा this one or that one भनेर सोध्न सक्छौँ। कुनै चिज मन नपरेमा I don't like it र मन परेमा I like it भन्न सक्छौँ। त्यस्तै कुनै चिज भेट्यौ भनेर सोध्न did you find it वा did you get it भन्न सक्छौँ। सामान यहाँनिर वा त्यहाँनिर छ भन्न right here वा right there भन्न सक्छौँ। त्यस्तै तिम्रो पछाडि छ भन्न behind you र टेबलमा छ भन्न on the table भन्न सकिन्छ। अरू केही चाहिएको छ भन्नु परेमा anything else। कसैसँग जम्काभेट भयो र उसलाई कस्तो छ भन्न how are you र के भइरहेको छ भन्न what's going on भन्न सकिन्छ। तिमी कता जाँदैछौ भनेर सोध्न where are you heading to भन्न सकिन्छ। त्यस्तै तिम्रो यात्रा कस्तो भयो भनेर सोध्न how was the trip भन्न सकिन्छ। मौसम कस्तो छ भनेर सोध्नु परेमा how's the weather अथवा what's the weather like भन्न सक्छौँ। कसैलाई तिमी कहाँबाट हो भनेर सोध्न where are you from भन्न सक्छौँ। कुनै कमन फ्रेन्डको बारेमा उसलाई कस्तो छ भनेर सोध्नु परेमा how is he वा how is she भन्न सकिन्छ। यदि कसैलाई चिन्छौ भनेर सोध्नु परेमा do you know her अथवा do you know him र पहिले भेटेको छौ भन्नु परेमा have you met her before भन्न सकिन्छ। यदि हामीलाई कतै जानु छ भने I have got to go वा I have to go भन्न सक्छौँ। सम्पर्कमा बसिरह भन्नको लागि keep in touch भन्न सक्छौँ। तिमीले मलाई हँसायौ वा मेरो दिन राम्रो बनायौ भन्नको लागि you made me laugh वा you made my day भन्न सक्छौँ। कसैलाई तिमी धेरै बदलिएछौ भन्नु छ भने you have changed a lot भन्न सक्छौँ। पछि भेटौँला भन्न see you later भन्न सकिन्छ भने भोलि भेटौँला भन्न see you tomorrow र पर्सि भेटौँला भन्न see you the day after tomorrow भन्न सकिन्छ। अर्को हप्ता भेटौँला भन्नको लागि see you next week र कसैलाई नजाऊ भन्नु परेमा don't go वा don't leave भन्न सकिन्छ। कुनै घटना कहिले भयो भनेर सोध्न when did it happen भनेर सोध्न सक्छौँ भने भर्खरै भएको भन्न recently, अहिले होइन वा भर्खर होइन भन्न not now वा not recently अनि हप्तौँ र महिनौ अघि भन्नको लागि weeks ago र months ago भन्न सकिन्छ। पैसा म तिर्छु भन्नको लागि I will pay भन्न सकिन्छ भने भोक लाग्यो भने I am hungry र तिर्खा लाग्यो भने I am thirsty भन्न सकिन्छ। यो स्वादिलो छ भन्नु परेमा it tastes good भन्न सकिन्छ। त्यस्तै अझै चाहिन्छ भनेर सोध्नु परेमा do you want more भन्न सकिन्छ र थोरै मात्र भन्न just a little भन्न सकिन्छ। त्यस्तै पर्याप्त भयो भन्न that's enough र अरू केही चाहिँदैन भन्न nothing else भन्न सकिन्छ। मलाई पुग्यो वा भयो भन्न I am done भन्न सकिन्छ। मेरो पेट भरिसकेको छ भन्न my stomach is full र मैले खाइसकेँ भन्न I ate already वा I have already eaten भन्न सकिन्छ। तिमीलाई केही थपौँ वा केही चाहिन्छ भन्नु परेमा do you need anything else वा anything else भन्न सकिन्छ। कसैलाई तिमी चिन्तित देखिन्छौ भन्नु पर्यो भने you look upset भन्न सकिन्छ र उसलाई केही कुराले सताइरहेको छ हो भनेर सोध्नको लागि is something bothering you भन्न सकिन्छ। उसलाई के भएको हो सोध्न what's wrong with you र कुरा के हो सोध्न what's the matter भन्न सकिन्छ। तिमीले के गर्यौ भन्नको लागि what did you do र के मैले तिमीलाई पीडा अथवा दुःख दिएको छु भन्नको लागि have I hurt you भन्न सकिन्छ। उसले गाली खाएको थियो भन्नको लागि he was being scolded भन्न सकिन्छ। त्यसैगरी मलाई कसरी थाहा हुन्छ भन्नको लागि how would I know र उनीलाई कसरी थाहा हुन्छ भन्नको लागि how would she know भन्न सकिन्छ। कसैलाई गाडी राम्रोसँग चलाऊ भन्नु परेमा drive carefully भन्न सकिन्छ। धेरै ढिला भइसक्यो भन्नको लागि it's too late। कसैलाई होसियार हुन भन्नको लागि be careful र सावधान हुन भन्नको लागि be alert भन्न सकिन्छ। कसैलाई स्याबासी दिन well done भन्न सकिन्छ भने कसैको उपाय राम्रो लाग्यो भने great idea भन्न सकिन्छ। कसैलाई यस्तो भविष्यमा नगर भनेर भन्न don't do so in the future भन्न सकिन्छ। कसैलाई मूर्ख नबन्न भन्नको लागि don't be silly भन्न सकिन्छ। टिभी वा रेडियोको भोल्युम बढाऊ भन्नको लागि turn the volume up र घटाऊ भन्नको लागि turn the volume down भन्न सकिन्छ। पंखाको स्पिड बढाऊ भन्नको लागि turn the fan up र घटाऊ भन्नको लागि turn the fan down भन्न सकिन्छ। त्यस्तै आगो बाल भन्नको लागि light the fire र आगो निभाऊ भन्नको लागि put out the fire भन्न सकिन्छ। कसैलाई केही कुरा बनाउन सक्छौ भनेर सोध्नु परेमा can you fix it भन्न सकिन्छ। कसैलाई कुनै काम सुरु गर भन्नु परेमा start it भन्न सकिन्छ र जति सक्दो चाँडो गर भन्नको लागि as soon as possible भन्न सकिन्छ। छिटो गर अथवा चाँडै गर भन्नको लागि hurry up अथवा make it fast भन्न सकिन्छ। यो जसरी भए पनि गर भन्नको लागि चाहिँ do it anyhow भन्न सकिन्छ। आजको भिडियो मन परेमा लाइक, सेयर र सब्स्क्राइब गरिदिनु होला। हामी छिटै नै अर्को भिडियो लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि प्र्याक्टिस गर्दै गर्नुहोला र केही सजेसन छ भने प्लिज कमेन्ट गरिदिनु होला। Thank you.